नमस्ते, म देवीराम खनाल। अहिले रडाकिएको एक दुईटा विषय विशेष त उजागर भइरहेका गभर्मेन्टले लिएका कदमहरूमा विपक्षीहरूले असहमतता प्रकट गर्दै अलि रडाकिरहेको अवस्थाहरू देख्दछु म। ती विषयहरू हुन् सुकुम्बासी सम्बन्धी समस्या सम्बन्धी गभर्मेन्टले लिएको कदम, सुकुम्बासीमा थिचोमिचो गरेर अव्यवस्थित तरिकाले बसोबास गर्दा उनीहरूमाथि नै परेको जोखिम, बाढी पहिरो नदीको नजिकमा बसोबासका कारणले चाहिँ ज्यान गएका अवस्थाका कुराहरूलाई लिएर व्यवस्थित गर्ने भन्ने प्रसङ्गमा र वर्तमान प्रधानमन्त्री बालेन शाहको सरकारले लिएको नीति अनुसार ती थिचोमिचो गरेर बसेका बस्तीहरूबाट हटाएर व्यवस्थित तरिकाले अहिले चाहिँ नि विभिन्न सेल्टरहरूमा, एउटा चाहिँ रङशालाहरूमा, होटलमा जसरी चाहिँ मतलब चाहिँ बसोबास अस्थायी किसिमको गर्ने र दिगो दीर्घकालीन चाहिँ नि स्थायित्व बसोबास उनीहरूलाई जग्गासम्म उपलब्ध गराउने, जो शुद्ध सुकुम्बासी छन् लगत लिएर तिनीहरूको व्यवस्थापन जग्गा उपलब्ध गराउने खालको चाहिँ नि नीति लिएर अगाडि बढिरहेको अवस्था जुन छ काठमाडौँका दुई तीन ठाउँमा, मनोहरा, थापाथली लगायतका ठाउँहरूमा त्यो चाहिँ नि के छ भन्दाखेरिमा सफल पनि भइसक्यो, त्यो हटाइसक्यो पनि। 800-900 घरहरू चाहिँ नि त्यहाँ चाहिँ दमकल लगाएर ती चाहिँ थिचोमिचो गरेर, हस्तक्षेप गरेर होइन, अतिक्रमण गरेर बसेको बसोबासलाई उजागर गरिसक्यो। र अरू यस्तै अन्यत्र जहाँ छन् देशैभरि यो नीति लिन लागेको अवस्था करिब करिब चाहिँ नि सर्कुलर भएको अवस्था, स्थानीय निकायहरूलाई त्यो खालको कुरा गभर्मेन्टले नीति लिएको अवस्था देखिन्छ। र चाहिँ नि ती चाहिँ नि नेपाली नागरिक जो शुद्ध सुकुम्बासी छन् तिनीभन्दा ज्यादा हैकमवादी हुकुमबासीहरू अथवा दलको आरक्षणमा चाहिँ के अरे थिचोमिचो गरेर अतिक्रमण गरेर बसेका, अतिक्रमण गरेर घरहरू बनाएका होइन हुकुमबासीहरू जो जसका चाहिँ ठाउँ ठाउँमा जग्गा छन्, ठाउँ ठाउँमा चाहिँ घरहरू छन्, त्यस्ता मान्छेहरूको चाहिँ नि अतिक्रमण ज्या बढी देखियो। त्यसलाई चाहिँ नि के छ भने हटाउनुको निम्तिमा र साँच्चैभन्दा दुःख पाएका सुकुम्बासीहरूको लागि दीर्घकालीन व्यवस्थापन गर्नको निम्ति सरकारले लिएको कदमको विरुद्धमा अत्तालिएर जो दलका आरक्षणमा त्यस्ता हुकुमबासीहरूलाई बसाइएको थियो त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा राजनीतिक एउटा चाहिँ अभिष्ट, राजनीतिक रोटी सेक्ने काम ती सुकुम्बासीलाई प्रयोग गरेर गरिरहेको थियो। त्यहाँ चाहिँ असर पर्न गएको कारणले गर्दा पुराना दलहरूले यसमा चाहिँ नि विविध बहानामा, हालाकि चाहिँ के अरे चाहिँ नि यसलाई टाइम दिएर यिनी सबैसित परामर्श सल्लाह मस्यौरा गरेर उनीहरूको उचित व्यवस्थापन गरेर आदर्शका कुरा त कति राम्रा गरेर गर्नु पर्थ्यो भन्ने इस्यु देखाएर यसका लागि उचाल्ने, विरोध गराउने, आन्दोलन गराउने काम भइरहेको देखिरहेछ, सुरुवात छ। अब चाहिँ वास्तवमा चाहिँ के त भन्दाखेरि जनता बडा कन्सियस छ है। त्यही सुकुम्बासीहरूले भनिरहेछ यी पुरानाहरूले उचालेका छन्, अस्तव्यस्त गराउन खोजेका छन्, हाम्रो थायी समाधान यिनले हुन दिन्नन्, यो सरकारले त हाम्रो थायी समाधान गर्नेतर्फ उन्मुख छ भनेर अभिव्यक्ति दिएको पनि देखिन्छ। भन्दाखेरि जनताबाट को नाङ्गिरहेछ? सरकारले लिएको कदम स्वागतयोग्य भनिरहेछ सुकुम्बासीहरूले नै, अन्य जनताहरूले पनि। तर यी पुराना दलहरू जसले उचालेका थिए, अब राजनीतिक रोटी सेकेका थिए भनौँ न, अरू अरू तफसिलका कुरालाई पर राखौँ, राजनीतिक रोटी त सेकेका थिए नि यिनीहरूले, उचाल्ने थियो, तिनीहरूलाई पाचे भएको छ, उचालिरहेछन् भन्ने कुरो सारमा कन्क्लुजनमा यस विषयमा यसरी अहिले समराइज गर्न सकिन्छ र यसरी निचोडमा यसरी बुझ्न सकिने अवस्था म देख्दछु। अब यसबाट के छ भन्दाखेरिमा वर्तमान सरकारले लिएको अब प्यारलली दुईटा कुरा, पुरानाहरूले गरेको काम त विकृतजन्य नै थियो, त्यसको समाधानको निम्ति नयाँ र अहिलेको सरकारले, बालेन सरकारले लिएको कदम नै स्वागतयोग्य छ भन्ने सारमा त्यो चाहिँ नि बुझिन्छ, देखिन्छ त्यो, अर्थात् यसमा सदाशयता छ भन्ने एउटा यो देखिरहेछ, अब सकारात्मक कदम हो भन्ने बुझिरहेछ। अब अर्को आशा यस्तै जल्दो बल्दो तरिकाबाट चाहिँ नि के त भन्दाखेरिमा यो सरकारले झन्डै दुई तिहाईको नजदिक जनताले तिमीहरूले काम गर भनेर पठाइसकेपछि अब पुरानाले टाउको त चाहिँ नि के अरे उसको भयो, के अरे रासोपाको भयो नै केन्द्रीय सरकार, तर मेकानिजम म्यानेजमेन्ट जुन पुरानाले व्यवस्थापन गरेका जुन चाहिँ नि संयन्त्रहरू थियो अथवा बढी थियो त्यो सबै चिज त पुरानाहरूले गरेकै थियो, छँदैछ। भनेपछि त्यसबाट अब तादात्म्य मिलेन, टाउकाले एउटा सोच्छ, जिउले अर्को गर्छ, टाउकाले एउटा निर्णय गर्छ, जिउले भत्काउँछ।
त्यो किसिमको हामीले देख्यौँ पनि प्र्याक्टिकल्ली। अब त्यो भावनाले काम गर्न असहज भयो, सकारात्मक रिजल्टमा पुग्न असहज भयो, किनभने पुराना म्यानेजमेन्टबाट त पुरानाले गरेको व्यवस्थापनले विकृत ल्याएको भन्ने अनुभूत पनि छ र त्यसलाई अब चाहिँ त्यसबाट यो चाहिँ नयाँले गर्न लागेको सकारात्मक परिणाममा जान लान नसकिने अवस्था देखिसके पछाडि अब कतिपय कुराहरू जनता माझमा गएर बाचा वचनबद्धता गरेको थियो यो सरकारले। के के छ भने हामी सहकारीका पीडितहरूलाई यसरी यति समयभित्रबाट हामी राहत दिन्छौँ यसरी, होइन? त्यस्तै गरेर चाहिँ के अरे मतलब हर क्षेत्रमा काम गर्नुको लागि जस्तो भनौँ न अब भनौँ न अब संवैधानिक परिषदले चाहिँ नि गर्नुपर्ने कामहरू होइन पनि चाहिँ छिटो छरितो तरिकाले गरेर होइन नतिजा दिनुको निम्तिमा आवश्यक पर्यो होइन। अब त्यस्तै चाहिँ खरिद प्रकार प्रणालीहरू सार्वजनिक खरिदका कुराहरूमा चाहिँ के छ भन्दाखेरिमा अब आफ्नो मान्छे फलानु मान्छे गोजीको मान्छे त्यसलाई त्यो किसिमको थियो, त्यसलाई भत्काउनु पर्ने भयो। अब तटस्थ ढङ्गले राज्यलाई हानि नहुने तरिकाले गर्नु पर्यो, त्यो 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 पनि परिपाटी त्यहाँ अवलम्बन गर्नु पर्यो। यी सब यस्तै कुराहरूको निम्तिमा अब यसका लागि चाहिँ के गर्नुपर्ने भयो त भन्दाखेरिमा नीति नियमको आवश्यक भयो, पुरानो परिपाटीले त भएन। अब त्यसका लागि के गर्ने त भन्दाखेरि हाउसमा गएर नीति नियम बनाउन जाने बेलामा यो मेरो मात्रै भनाइ होइन, पुरानै चाहिँ दलका नेताहरू गगनै थापाको भर्खरैको भनाइ सार्वजनिक पनि भाग मतलब देखाइराखेको छ पुरानो भनाइलाई भर्खर के भन्दाखेरिमा अब यस्ता चाहिँ यस्ता नीति नियम बनाउनलाई चाहिँ अध्यादेश नल्याएर विधेयक पास गरेर प्रतिनिधि सभाबाट गर्न थाल्ने त वर्षौँ दिन लाग्छ। त्यो हुनाले छिटो छिटो गरे भन्ने त उनीकै भोइस छ, उनीहरूले नै पुरानाहरूले नै त्यही गरेको थियो भनेपछि आज यसले अब त्यो कुन उद्देश्यले गरेको थियो एउटा पाटो अलग छ। अब त्यहाँ चाहिँ दल विभाजनको लागि होइन, त्यहाँ चाहिँ भनौँ न पार्टी फुटाउनदेखिबाट यस्तै विकृतजन्य काम गर्नका लागि समेत त्यस्ता अध्यादेश प्रस्तुत गरिएका थिए पुरानाहरूबाट। भने अहिले त चाहिँ के छ भन्दाखेरिमा कसैलाई हानि नोक्सानी गर्ने, जनतालाई, नागरिकलाई, दललाई कसैलाई हानि नोक्सानी गर्ने उद्देश्य होइन, छिटो छरितो गर्ने वचनबद्धता जुन हामी जनता माझमा गरेका छौँ, कबुल गरेका छौँ, त्यसलाई चाहिँ परिणाममा पुर्याउनलाई अब चाहिँ त्यो अघि पूर्ववत मतलब पार्टीका चाहिँ सत्ता सञ्चालकहरूकै भोइस अनुसार अब वर्षौँ दिन लाग्ने गर्न थाल्यो भने त जनतामा हामीले गरेको कमिटमेन्टहरू टाइमली गर्न नसकिने कारणले गर्दा विधेयकहरू पास हाउसमा लगेर गर्दा लेन्दी लिङ्गरिङमा जाने भयो। त्यस कारणले हामीले चाहिँ अध्यादेश केही अध्यादेशहरू चाहिँ छरितोको लागि जनता र राष्ट्रको हितमा हामीले ल्याएको छ। यसमा चाहिँ नि भनौँ न कन्टेन्टमा अथवा जिस्टमा केही असर छ, हानि छ भने त्यो कुराहरूमा चाहिँ नि सच्याउने अथवा त्यस कुराहरूमा चाहिँ हामीहरूले रियलाइजेसन गर्ने अथवा चाहिँ त्यो कुराहरू रिथिङ्क गर्ने तर्फ पनि हामी सोच्न सकिन्छ। तर त्यो किसिमको केही कसैले लिएर आउनुहोस्, तर त्यो छैन भनेदेखि र सदा सदाका लागि हो, राम्राका लागि हो भनेदेखि यसमा चाहिँ नि बाधा व्यवधान अडचन खडा गर्नेतिर गएर अब परिणाममा त पुग्न सकिन्न, हानि हुन्छ, तत्काल ताजगी त छरितो तरिकाले जान सकिन्न रिजल्टमा भन्ने तरिकाको अब रासपाका पार्टी सभापति रवि लामिछानेले नै सार्वजनिक चाहिँ मिडियामा यसरी जवाब दिएको भनी देखियो। अर्थात् यसबाट पनि के देखिन्छ भनेपछि यी विधेयकहरू पनि जनहितमा छन्, राष्ट्रहितमा छन्, होइन? यी त्यहीलाई सोचेर चाँडो छरितोको निम्तिमा यी चिजहरू अध्यादेश मार्फत ल्याइएको हो भन्ने चाहिँ नि सिद्ध हुन्छ, जनताले त्यसरी बुझ्छ। त्यो हुनाले अब पुरानाहरूले दोषारोपण गरेर त चाहिँ नि कुनै के अर्थ त छँदै पनि छैन। एक त चाहिँ दुई तिहाई नजिकको सरकार छ, विधेयक लग्यो भने पनि त्यसले पास गरिहाल्छ त्यहाँ, तर ढिलो हुने भए मात्रै हो त छरितो गर्नुको लागि गरे हो। तर चाहिँ के छ भन्दाखेरिमा अब यिनी कुरा त जनताबाट अब चाहिँ के मतलब तिरस्कृत भएका पुराना झिना मसिना थोरै सङ्ख्याका पार्टीका मान्छेहरूले अथवा पार्टीले आफ्नो अभिष्टका निम्ति आफूले जालो विकृतिको जालो फैलाएको चिरिन्ला तोडिन्ला भन्ना निम्ति अथवा आफूले चाहिँ राजनीतिक नियुक्ति गरेर चाहिँ के अरे मान्छे गोजीबाट झिकेर गरेकाहरूलाई अब चाहिँ यसले चाहिँ रिफाइन गर्ने किसिमको चाहिँ विधेयक अर्कै अध्यादेश मार्फत त्यो पनि गरेको छ। त्यो हुनाले यसमा हानि पर्ला भनेर चिल्लाएको अवस्था त देखिन्छ। सकारात्मक सुझावको सकारात्मक सुधारको निम्तिमा गरिएको कुराहरूलाई बाधा व्यवधान अडचन तगारो काँडा मात्रै बिछाउने काम गर्नुहुन्छ। त्यसले के गर्छ, अरू नाङ्गिने कुरा आउँछ।
जनताले मोनिटरिङ गरिरहेछ। जनता त जनार्दन हो नि। त्यसो भए हुनाले अब अगाडिको साग पनि बचे कुचेको लङ्गोटी खुस्किने काम पुराना अलि सुझबुझका अगुवा पार्टीका नेताहरूले बुझुन् है। यो कुराले चाहिँ नि हानि गर्छ, प्रत्युत्पादकै हुन्छ, यो बुझाइ एउटा छ होइन। अब यो त दलहरूका कुराहरू भए, हिजोका राज्य चलाउने दलहरू र आज चाहिँ नि के अरे सरकार चलाउने चाहिँ नि दलको बिचको चाहिँ नि एउटा गर्ने तौर तरिकाको कुरामा रिफाइन गर्दा चाहिँ एउटा चाहिँ नि त्यसलाई चाहिँ चाल्ने बेलामा यो देखिन्छ कसको चाहिँ नि पोइन्ट चाहिँ नि हाबी देखिन्छ, कसले गर्न लागेको जनहितमा देखिन्छ, कसले चाहिँ राष्ट्रहितमा देखिन्छ, त्यो चिज त ठमिहाल्छ। जसरी भए पनि विकृति सुधारका लागि यसले कदम चाल्दैछ अहिलेको सरकारले, बालेन सरकारले भन्ने त ठम्याउन बेरै लाग्दैन, यो त छँदैछ। अब दलहरूले आफूले गरेको चाहिँ विगतको चाहिँ कुराहरूबाट काचकिच गर्नु, अलिकति इस्यु उठाउनु खोज्नु, यो एउटा एक किसिमले के छ भनेपछि डेमोक्रेटिक एक्सर्साइजभित्रै पर्ने कुराहरू भए भनौँ, पाइन्छ विरोध गर्नु त, तर कति टिकाउन सकिने हो, कति सार्थक छ त्यो, कति जनताले डाइजेस्ट गर्छ यसलाई भन्ने कुरा पाटो सोच्नुपर्ने एउटा अर्को फेरि चाहिँ पाटो छ। त्यो चिजलाई नभुलिकन गर्नुपर्ने हुन्छ मेरो विचारमा। अब यी दलका कुरा त यति भए, तर यहाँ बिचमा मुछिन लाए राष्ट्रपति भनेको के हो? राष्ट्रपतिले अहिले अध्यादेश, केही अध्यादेश, 6वटा अध्यादेश पेस बारे छ, 2टा अध्यादेश मात्रै अहिले चाहिँ जस्तो एउटा चाहिँ सहकारी सम्बन्धी र एउटा चाहिँ के चाहिँ सार्वजनिक खरिद सम्बन्धी अध्यादेशमा प्रमाणीकरण गरेको कुरा आएको छ। 4वटा अध्यादेशहरू यसै चाहिँ नि अब त्यसमध्येमा पनि विवादित तरिकाले राष्ट्रपति, मैले विवादित तरिकाले जानु हुँदैन, आफ्नो चाहिँ वास्तवमा चाहिँ नि उद्देश्यमा कन्टेन्टमा गएर त्यसको जिस्ट कुरो के हो, सकारात्मक छ कि नकारात्मक, त्यति त चाहिँ के, त्यति त विवेक प्रयोग गर्न पनि पर्यो नि राष्ट्रपतिले, होइन? अब अधिकार ऊ भन्ने कुरा त चाहिँ नि सरकारकै हो, सरकारले नै हो सबै चिज गर्ने त, राष्ट्रपतिले चाहिँ नि प्रमाणीकरण गर्ने मात्रै हो। राष्ट्रपतिले चाहिँ नि आफ्नो पावर त त्यो त छैन बढ्ता कि के छ भन्दाखेरि उनले निर्णय गर्ने अर्को तरिकाले सरकारको प्रतिकूल जान पर्ने अवस्था त छैन। जहाँ राष्ट्रलाई हानि होला, जनतालाई हानि होला, त्यहाँनिर राष्ट्र विवेक प्रयोग गर्न सक्छन्। तर त्यो अवस्था हो कि होइन भन्ने छुट्याउन पनि नसक्ने राष्ट्रपति, हामीले यति कुरा गरिरहेछौँ, हामीले छुट्याइरहेछौँ नि के हो उद्देश्य भनेर, समाजले छुट्याइरहेछ नि के भनिरहेछ, के उद्देश्यका लागि गरिरहेछ। विगतको विकृतिहरू चाहिँ हटाउनुको निम्तिमा यो सरकारले चाल्नुपर्ने कदममा हुन लागेका बाधकहरू त्यही फुकाउनु खोजे, अरू कुरो केही हुन्छ त्यहाँ? उसले आफ्नो चाहिँ घरबार बनाउनुलाई, आफ्नो चाहिँ आफन्त भर्नलाई, त्यो सब चिज गर्नलाई त गरे त होइन त। यो विकृतिहरू हटाउनुको लागि गर्न लाग्छ र सहजीकरण गर्न लाग्छ सरकार चलाउनुको लागि। दुई तिहाईको म्यान्डेट लिइसकेपछि त सरकारले आफ्नो चाहिँ नि सकारात्मक तरिकाको म्यानेजमेन्ट तयार गरेर अगाडि बढ्ने त यो त इथिक्सको कुरा हो, यो त युनिभर्सल ट्रथ हो, यो गर्नुपर्ने हुन्छ। विगतकाले नगरे हो र विगतकाले चाहिँ अपोइन्टमेन्ट गरेका आफू सरकार चेन्ज भएर आउँदा बित्तिकै सारा फालेर त्यो गर्ने गरेको थियो कि थिएन भन्दाखेरिमा अब यो सब चिज कुराहरू के छ भने एउटा तौर तरिका मिलाएर गर्न खोजेको छ यसले, यो सरकारले भन्ने त बुझ्नु पर्यो नि, विवेक त प्रयोग गर्न पर्यो नि। राष्ट्रपति विवादमा पर्न जस्तो मानेको छु मैले, खासमा गएर भन्ने हो भने अहिले राष्ट्रपतिलाई महाभियोग लाएर फाल्ने, राष्ट्रपतिका इस्यु खोत्तेहरू चाहिँ तमाम किसिमको उपचारमा यति खर्च 55 लाख लिए यस त्यसो रामचन्द्र ह्यान त्यान आइरहेछन् मिडियाहरूमा, उहाँलाई जोखिम देख्दैछु मैले। अब भए भए गरेको यस अब इस्यु, अब किनभने जब अर्चन तयार आफूले गरिन्छ भने अर्काले आफ्नो निम्ति वेदपाठ त गर्दैन नि। कसैले हतियार ल्याएर प्रयोग गर्न, अब खुँडा बन्दुक ल्याएर हान्न लाग्छ भने आफूले वेद पढ्यो पाठ गर्यो भनेपछि ज्यान त जाला त। त्यो भावनाले चाहिँ नि अब त्यस कारणले चाहिँ नि सोच्नु पर्दैन, आफूले कुन रूपले गरिरहेछ त्यसको सामना गर्न पर्ने हुन्छ भोलि। त्यो भावनाले आफूले जोखिम किन मोल्ने त। त्यस कारणले राज्यले गरेको हितमा आछ जनताको र देशकोमा भने त्यसमा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्दा नै सहजता हुन्थ्यो अर्चन गर्ने। अब त्यो पनि कस्तालाई ल्याएर सोध्न ला जस्तो छ, कानुनी परामर्श ल्याएको जम्मै एमाले काङ्ग्रेसका विगतमा जनताले गलत त्यार अब पन्छाएका चाहिँ पार्टीका होइन, अब कुनै तरिकाले एट्याचमेन्ट भएका, संलग्न भएका अथवा सदस्यता भएका कुनै पनि त्यस्ता मान्छेहरूलाई ल्याएर सल्लाह सोधेर चाहिँ राष्ट्रपतिले त्यो गरेको भन्ने कुरा पनि उजागर गरेको छ। यो पनि बेठिक हो। स्वतन्त्र निष्पक्ष ढङ्गले बोल्ने मान्छे एकजना मात्रै त्यो भीमार्जुन आचार्यलाई भरि चाहिँ निष्पक्ष त उनले त दिया पनि सुझाव पनि सही ढङ्गको आयो, तपाईँको सल्लाहकार तर प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीले के भनेको छ प्रधानमन्त्रीलाई सोध्नुहोस् न भनेर भने भीमार्जुन आचार्यले भन्ने कुरो आएको छ यहाँ। त्यो भावनाले अब अरू सबैले त चाहिँ अब दलहरूलाई सोध्ने, सबैलाई सोध्ने, अब यो माझ्न यो सब चिज गर्न लाग्यो भने कुनै किसिमको नतिजामा पुग्न सकिन्छ? रडा किन न यो चाहिँ नि मकसद के हो भन्ने कुरा, जिस्ट के हो भन्ने कुरा होइन, कन्टेन्ट के हो भन्ने कुरामा बुझेर सकारात्मक छ भनेपछि प्रमाणीकरण गर्ने होइन र। अब त्यसैमा पनि चाहिँ क्लियर छ, राम्रो छ कन्टेन्ट जिस्ट चाहिँ भन्ने होइन भनेपछि त्यहाँ पनि रडाक्न थाल्ने, कसलाई सोध्न थाल्ने, जसले अप्रिय भनिरहेछन् तिनीका मान्छेलाई ल्याएर तिनीहरूले फाइनलाइज गर्ने न सुझाव दिन्छन् होइन, उनीहरूले त रडाक्न खोज्छन्। अब दलहरूका सुनवाईतर्फ नै इङ्कित गर्न खोज्छन् र के हुने भयो, राष्ट्रपति विवादमा पर्ने भयो। राष्ट्रपति त अब भनिसकेका छन् यिनीहरूले त दुई तिहाई नजिक पनि छ महाभियोग, किनभने हाम्रो काममा सरकारको काममा बाधा अर्जन सिर्जना गर्छ र चाहिँ काम गर्न दिन्न, अगाडि तगारो तेर्स्याउँछ भने त्यस्तो राष्ट्रपतिबाट काम हुन्छ, हामी महाभियोग लाउँछौँ अब भन्ने कुरा पनि आएको छ, मिडियाहरूमा देखिन्छ। भने जोखिम किन उठाइरहने, राष्ट्रपति खतरामा परे जस्तो मैले देख्दैछु, जोखिम उठाए जस्तो देख्दैछु। किनभने यसलाई अब ठिक छ आफ्नो गर्ने त हो, तर पनि त्यो गराइ पनि के देखिन्छ, के हुनु पर्यो भनेपछि तटस्थ ढङ्गले, एकदम निष्पक्ष ढङ्गले, स्वच्छ स्वतन्त्र व्यक्तित्व कानुनविदहरूसित परामर्श ल्याएको भन्ने कुरा त देखिएन नि त। हो, यो उजागर गरेको छ मिडियाहरूले। भनेपछि स्वार्थपरक ढङ्गले के अरे दलहरूको उसमा होइन परक भएर विगतका चाहिँ विकृतजन्य दलहरूको परक भएर चाहिँ यो एडभाइस लिइरहेको र अड्काइरहेको कुरा भन्ने खालको कुरा अहिले सन्देश गइरहेछ बाहिर र चाहिँ इरिटेसन बढिरहेछ र सरकारले भनी पनि सकेको छ, यो कुराहरू आएको छ मिडियामा कि के छ भने हामी महाभियोग लाएर फालिदिन्छौँ भनेपछिलाई किन राष्ट्रपतिले यो अकर्मण्यता त्यस्तो किसिमले जान खोजेको हो भने अब यस्ता मिडियाले देखाउँछ के कस्तो छ त्यो भित्री त हामी गहिराइमा पुग्न सकिहाल्ने कुरा हुन्न। तर राष्ट्रपतिले आफ्नो पनि फेस सेभ अथवा आफ्नो पनि जतन कसरी हुन्छ ती कुराहरूमा आफू चाहिँ नि मतलब निष्कपट ढङ्गले स्वच्छ ढङ्गले राष्ट्रपतिले कारवाही किनारा गरेको हो भन्ने जनताले बुझ्ने गरी गर्दा उहाँको पनि हित होला भन्ने म विशेष त अब यो चाहिँ यो बिचमा परेर राष्ट्रपति मुछेर राष्ट्रपति कलङ्कित हुनुपर्ने अवस्था किन आइरहेछ, यो विषयमा म उहाँलाई सुझाव राख्न चाहन्छु। यसो पहिला पनि भनेको थिएँ मैले, राष्ट्रपतिले चाहिँ नि अब विवेक प्रयोग गरेर सत्यको पक्षमा यथार्थ पक्षमा यी कुराहरू चाहिँ नि जनहितमा राष्ट्रहितमा छन् भनेपछिलाई प्रमाणीकरण गर्दै बेस हुन्छ, नत्र विवादमा पर्छ भनेको थिएँ। आइसक्यो, आज त्यस्तै हुन लाग्छ, झन् विवादमै जान लाग्छ जस्तो, अब ललकार्न लाग्छ जस्तो कुरा पनि आइराखेको छ। राष्ट्रपतिले अल्झन गर्यो भने हामी महाभियोग लाउने भन्ने कुरा पनि मिडियामा पढ्न पाएँ। भन्दाखेरि यो सब चिज कुराले आफ्नो फेस सेभ गरेर चल्दा बेस होला राष्ट्रपतिले। राष्ट्रपति चाहिँ के चाहिँ मुछिन किन परेको छ र? राष्ट्रपति भनेको त सेरेमोनियल हो नि त, सरकारको सघाउ गर्ने हो, सरकारले ल्याएको कुराहरूलाई फाइनलाइज गर्ने हो, सरकारले हो नि काम गर्ने त, राष्ट्रपतिले एक्सन गर्ने हो र। त्यो भावनाले त्यसरी जाँदा उपयुक्त होला है। अब यहाँ गाँस्नु भएको छ उहाँले विद्या के अरे उसले के भन्छन् रे चाहिँ नि भनौँ न सुशीला कार्कीले ल्याएको कुरा, त्यसपछि अर्को कुन राष्ट्रपतिले ल्याएको कुरा, ती कुराहरू पनि मैले फिर्ता गरेको थिएँ। ह्यान त्यान फिर्ता गर्नुभएको थियो त चाहिँ सबै एउटै चिज त हुँदैन नि त। फिर्ता किन गर्नुभयो, कुन कुरा गर्नुभयो, के कारणले गर्नुभयो? आज फिर्ता गर्न नपर्ने चाहिँ नि किसिमको जनहितको कुरालाई फिर्ता गर्ने हो र? हिजो टिपेक्स लगाएर हिजो विद्या भण्डारीले नगरेको चाहिँ नागरिक चाहिँ नि कुरा, नागरिकता दिने कुरा जुन छ नि, टिपेक्स लगाएर आफ्नो तल नाम लेखेर चाहिँ के मतलब चाहिँ नि राष्ट्रपति आइसकेपछि नगर्नुपर्ने काम गरे भनेर चार्ज पनि त सोचेकै हो। धेरै इस्यु गरे हुन् नि, त्यो पनि गर्न मन लागेको कुरा त्यसरी गर्ने विवादित भएर, अनि चाहिँ आज चाहिँ जनहितमा भएको कुरा र चाहिँ यसले चाहिँ राम्रो गर्छ, छिटो छरितोको लागि हो, यो चाहिँ नि देश र जनताको हितमा छ भन्ने कुरामा उल्झन पुल्झन गर्दै जाँदा भोलि चाहिँ नि आफ्नैतिर अहित होला, आफ्नैतिर सोझेला बेकारमा। राष्ट्रपतिले यो विषयमा अलिक गहिरो चिन्तन गरेर के गर्नुपर्ने हो फरफराकतिर जाँदा उपयुक्त होला भन्ने चाहिँ म चाहिँ यहाँनिर उहाँलाई सुझाव विशेष त म राख्न चाहन्छु। अब अरू अरू कुराहरू त यस्तो चाहिँ नि र्याक गर्ने उच्चार अब डेमोक्रेटिक एक्सर्साइज हो, अब चाहिँ यसमा चाहिँ मतलब चाहिँ आउँछन् जान्छन्, तर के हुन्छ भने माझिने बेलामा यहाँ रिफाइन हुने बेलामा कुन कुन पक्ष हाबी र मतलब सकारात्मक छ जुन पक्ष त्यो हाबी हुन्छ, नकारात्मक पक्ष माइनस भएर जान्छ र हुन्छ के त त्यही नाङ्गिन्छ। आज त जनताले नङ्गाइसकेका दलहरूले उठाइ उनीहरूले गरेका जुन चाहिँ कुराहरू छन् नि त्यही कुराहरूमाथि एक्सन गर्नु थाल्ने बेला अपाच्य भयो। अब त्यसैले अलिकति झिनो मसिनो कुनै इस्यु झिकेर त्यो गर्न खोज्या, तर त्यो हुनेवाला छैन। त्यो चाहिँ के छ भन्दाखेरिमा अब यथार्थपरक ढङ्गले जानै पर्ने हुन्छ, त्यो चाहिँ हुनेवाला छैन। किनभने यो यति मात्र सीमित रहेन क्या, यो त हेरिरहेछ क्या चारैतिरबाट बाहिर फेराएर छिमेकी। अब भेनेजुएलाको राष्ट्रपति मैले भनिसकेको छु निकोलस मदुरोलाई लगेर अमेरिकाले झ्याप्प त्यत्रो शक्तिशाली राष्ट्रको तेलको खानीमा एक नम्बर रहेछ, त्यस्तो राष्ट्रको चाहिँ मतलब चाहिँ राष्ट्रपतिलाई चाहिँ आज चाहिँ अपदस्थ गरेर लगेर थुनामा। अब इरानको पनि शक्तिशाली राष्ट्रपति आज गायब। अब यो के अवस्था छ भन्दाखेरिमा यहाँ के घरभित्रबाट हो र त्यो अमेरिकाले गरे हो नि त, त्यो किन भयो त होइन भन्दाखेरिमा ज्यादती कसैको सहन्न, एकपछि अर्को तुम शेर तो हम सवा शेर। यहाँ चाहिँ एउटालाई चाहिँ नि यसलाई त दबाइहाल्छु भन्दा साध्य छ र आफूलाई दबाउनु त खोज्छन् खोज्छन्। फेरि हाम्रो नेपालको त औचित्य अस्तित्व हिस्ट्री त चाहिँ नि अलिकति भए गरेको एउटा हिस्ट्री थियो, त्यो इमान्दारिता त्यो चाहिँ नि लाई चाहिँ नि समाप्त प्राय गरे अवस्था छ। आज विदेशले आज चाहिँ नि हामीलाई रेस्पोन्स नेपालीहरूको जुन स्वाभिमान थियो एउटा अनेस्टीको, त्यो चिज वीर गोर्खाली अनेस्टी कति स्वागत गर्थ्यो, आज त्यो गुमाइदिए नि यिनीहरूले। विगतका सत्ता सञ्चालकहरूले त समाप्त प्राय गरिदिए नि, यिनी के यिनी यस्ता। त्यसका कारणले त्यसलाई जोगाउनुको निम्ति पुनः त्यसलाई चाहिँ फेरि के छ भन्दाखेरिमा फर्काउनुको निम्तिमा बचाउनु बढाउनुको निम्तिमा यो सरकारले पद गर भनेर चाहिँ जनताले दुई तिहाईको झन्डै म्यान्डेट दिएर पठाएको छ। यसले गर्न खोजेको छ, सुधार गर्छ यसले, त्यसका निम्ति त गर्नै पर्छ, अलिकति चाहिँ नि स्ट्रङली प्रस्तुत त हुनैपर्छ। कहीँ न कहीँ त्यहाँ चाहिँ अलिकति केही न केही असहजता हुन्छ, उही त आउँछ कुरा। फेरि पिलो निचल पिलो चाहिँ को खिल फाल्ने बेलामा त दर्दै हुन्छ र चाहिँ पछि त राहतै हुन्छ। हो यो सोचेर हामीले के छ भन्दाखेरिमा अब यसलाई चाहिँ नि राम्रो नतिजामा पुर्याउनुको निम्तिमा सारा जनताले आवाज उठाउनु पर्यो। यहाँ उचालेर अहिले जनकपुरतिर जाने सुकुम्बासीहरूलाई उचालेर आन्दोलन गराउन अवस्था पनि अलिकति मिडियाले देखाएको थियो होइन। अब यही चाल छ मचाउने आन्दोलन कसले हो त्यो चिज बुझेर सरकारले त्यस्ताको लिस्ट तयार गर्नु पऱ्यो क्या, कसले मचाइरहेछ किन मचाइरहेछ, तिनीहरूलाई अव्यवस्थित गरेर तिनीहरूलाई हानि नोक्सानी तिनीहरूलाई चाहिने अप्ठ्यारो गराउने सोच यो सरकारले लिएको त होइन नि। व्यवस्थित गर्न खोजेको छ, राम्रो गर्न खोजेको छ, जग्गै उपलब्ध गराउन खोजेको छ। आज 35 वर्षसम्म सुकुम्बासीको नाममा राजनीति गरेर उनलाई जहिले पनि सुकुम्बासी राख्ने काम विगतका सत्ता सञ्चालकहरूले गरे, त्यसलाई समाधान गर्छौँ भनिरहेको छ यो सरकारले। भनेपछि तिनलाई उचालेर मचाएर त्यो गरेर त्यो गरेर त्यस्तो किसिमको कुराहरू आइरहेको छ। लिस्टिङ गरेर नोट गरेर कसले कसले कहाँबाट के छ त्यसलाई समाधानतर्फ उन्मुख होस् यो सरकार, बालेन सरकारलाई म यो सुझाव राख्न चाहन्छु। उनीहरूले गरेको कुराहरूमा आफै उनीहरूको दृष्टि पुगिरहेछ, सारा चिज गरिरहेछन्, राम्रै सकारात्मक गइ त राखेका छन्, तर पनि अब मचाउनेहरूको पनि कमी त छैन। अब त्यसलाई पनि चाहिँ नि बढी चाहिँ नि वाच गर्नुपर्ने स्थिति छ। कहाँबाट उक्साहट छ, कहाँबाट मचाहट छ, के का निम्ति, के उद्देश्यका निम्ति हो, अब त्यो चिजमा चाहिँ नि गहिरो अध्ययनका साथ एक्सन, फटाफट एक्सनमा जान आवश्यक छ। अब यी विधेयकहरू त अध्यादेशहरू त आउन पर्यो पर्यो पर्यो, किनभने यसलाई त घाँडो छ त, यिनी नआउने भने यसले कामै गर्न सक्दैन। त्यस कारणले जे गरेर भए पनि यसले पास गर्छ अब भन्ने आइरहेको छ कुराहरू। त्यसमा आत्मसात गरेर राष्ट्रपतिले बुझेर यसमा चाहिँ अग्रसरता लिएर आफ्नो फेस सेभ गरेर यसलाई चाहिँ समाधान चाँडोभन्दा चाँडो ठिक ढङ्गले विवाद र बदनाम एउटा चाहिँ नि भइसक्यो भनेपछि गर्नुको औचित्य हुन्न। त्यस कारणले त्यो नहुँदासम्म भरसके चाहिँ यसको समाधान निर्कुल किनाराकृत गर्नुहोस् राष्ट्रपतिले, र चाहिँ सरकारलाई पनि सहजीकरणतर्फ बाटो दिनुहोस्, काम गरोस् न सरकारले। काम गर्नुको लागि यसले यो उपाय झिक्या होइन कि हानि गराउनुको लागि हो, कामै गर्नु छ। त्यसमा त राष्ट्रपतिले पनि चाहिँ राष्ट्रहितमा काम गर्नेमा तगारो तेर्छ भने बाधक बन्ने काँडा बिछाउन खोज्या हो त भन्ने अर्थ लाग्दैन। र भोलि यो इस्युका साथमा यो सरकारले दुई तिहाई नजिक छ, महाभियोग लगायो भने के हुन्छ? जिन्दगी भयो गरेको बर्बाद भयो भएन। त्यसका कारणले सहजीकरणतिर जान बेस होला भन्ने सुझावका साथ देश र जनताको हितमा काम गर्नेलाई सहजीकरण गरौँ र होइन चाँडोभन्दा चाँडो परिणाममुखी एउटा चाहिँ नि राहत जनताले महसुस गरोस्, अल्झिने बल्झिने ह्यान त्यानतिर नजाओस् भन्ने कुराहरू सुझाव राख्दै मेरो आजको चिन्तन थोरै यहाँनिर बिसाउँछु। फेरि अर्कोचोटि म चाहिँ नि फेरि उपस्थित भएर चिन्तन मनन छलफल आएका समसामयिक कुराहरूमा प्रस्तुत हुने प्रयत्न गर्नेछु भन्दै आजलाई म बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।